नमस्कार, हाम्रो कलाकार.com हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामी चर्चा गर्दैछौँ नेपाली गीत सङ्गीत क्षेत्रकी सुपरस्टार गायिका मेलिना राईको। पुर्ख्यौली घर खोटाङ भई दार्जिलिङमा जन्मिएकी गायिका मेलिना राई गीत सङ्गीत क्षेत्रमा निकै चर्चित नाम हो। मेलिना राई भन्ने बित्तिकै नचिन्ने र आवाज नसुन्ने कमै मात्र भेट्न सकिन्छ। छोटो समयमा गीत सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल गायिका मेलिना राई सानो बेलादेखि नै गीत सङ्गीतलाई अति नै मन पराउने र गुनगुनाउने उनको स्वर अहिलेको समयमा निकै चर्चित छ। बाल्यकाल दार्जिलिङमा नै बिताएकी गायिका मेलिना राईले 11 वर्षको उमेरमा 2060 सालमा पहिलो गीत रेकर्ड गरिन्। हिमालको काख बोलको गीतमा उनको पहिलो आवाज भरिएको हो। घरमै त्यो पनि उनका बुवा सङ्गीत शिक्षक भएकोले उनले सङ्गीतको ज्ञान खोज्दै हिँड्नु परेन। मेलिना घरमै बुवासँग सारङ्गी धुनसँगै आफ्नो स्वर मिसाउने गर्थिन्। उनका बुवाको नाम हो जीवेश राई। उनका बुवाले उनको स्वरलाई सच्याउँदै गए र स्वरमा निखारता ल्याउन सिकाए। उनका बाबु सधैँ भन्ने गर्थे, छोरी तिम्रो यो स्वर सारङ्गीको धुन चाहिँ कर्णप्रिय हुनुपर्छ। आफ्नो परिवारबाट पनि निकै माया र साथ पाएकी गायिकालाई आफू गायिका बन्छु भन्ने त लाग्थ्यो, तर यति छिटै यति छोटो समयमा चर्चाको शिखर चुमुला भन्ने चाहिँ मनमै थिएन। उमेर बढ्दै गयो, सङ्गीतप्रतिको मोह र रुचि पनि जाँगिँदै थियो। 2065 सालमा रेडियो नेपालले आयोजना गरेको राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा सहभागिता जनाइन्। त्यसमा पनि उनी विजेता भइन्। त्यो विजय उनको जिन्दगीको दोस्रो सफलताको खुड्किलो थियो। त्यो अवसरपछि उनलाई बिस्तारै कलेक्सन एल्बमहरूमा व्यावसायिक रूपमा गीतको अफर आउन थाल्यो। व्यावसायिक रूपमा त्यसपछि उनले गीत गाउन थालिन्। सङ्गीत सर्कलभित्र उनको स्वर रुचाउन थालियो। मेलिनाको तारिफ हुन थाल्यो, तर बजारमा भने उनको चर्चा थिएन। कारण थियो आफ्नो छुट्टै कुनै कृति थिएन। आफ्नो पहिचान र उपस्थितिको लागि आफ्नै एल्बम चाहिन्छ भन्ने सोच भएकी गायिकाले आफ्नै नाममा गीत बजारमा ल्याउने तयारी गरिन् र केही समयको अन्तरालपछि बहार नामक एल्बम बजारमा सार्वजनिक गरिन्। उनले यो एल्बम निकाल्नुभन्दा पहिले नै 2 दर्जनभन्दा बढी गीत सङ्गीत गाइसकेकी थिइन्। पढाइ र गीतलाई सँगसँगै लानुपर्ने भएकोले बहारको प्रमोसन त्यति धेरै गर्न त पाइनन्, तर पनि बहार एल्बमले राम्रै सफलता पायो। त्यसपछि लगतै उनले नेपाली चलचित्रका गीत सङ्गीतहरूमा आवाज दिन थालिन्। दिन प्रतिदिन उनको चर्चा हुँदै गयो। नेपाली चलचित्र नाइ नभन्नु ल 3 को कम्मरमाथि पटुकी बोलको गीतले उनलाई निकै माथि पुर्यायो। त्यसपछि उनलाई गीत गाउनको लागि भ्याइ नभ्याइ हुन थाल्यो। अहिलेसम्म 3000 भन्दा बढी गीतहरूमा आफ्नो आवाज मेलिनाले दिइसकेकी छिन्। पछिल्लो समयमा नेपाली फिल्म 2 रुपैयाँको गीत कुटुमा कुटु सुपारी दाना मेलिना राईको आवाजमा रहेको यो गीत निकै चर्चामा छ। अबका दिनहरूमा पनि गायिका मेलिना राईलाई यस्तै सफलता मिलोस्, हाम्रो शुभकामना। यतिन्जेल हाम्रो कलाकार.कमलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कलाकारको बारेमा अन्य धेरै कुरा जान्न चाहनुहुन्छ भने www.hamrokalakar.com visit गर्नुहोला। नमस्कार।